अनि खबरै नगरी आयो त। अलिकति खबर गरे कि भए त तल बस पार्कसम्म तिमीलाई लिन आउँथेँ त म।
आ बुढा, अब आफ्नो घरमा आउन नि खबर गर्नुपर्छ त भने, त्यही माथि गोरुको भारी होइन के होइन। अनि खै त आमालाई देख्दिनँ, भाउ पनि देख्दिनँ, अनि माइला माइली कहाँ गयो त? अनि बाबु कता जानुभयो?
यो घरमा को बस्छ र? कोही कता कोही कता त हो नि। त्यही माथि आमा मामा घर जानु भएको छ, भोलि हजुरबाको तिथि रे, पर्सि नभए आउनुहुन्न आमा।
अनि खै त बुढा, बुवा आमा माइला माइली देवर बाबु देख्दिनँ नि त, कहाँ गए?
माइली बुहारी पनि यहाँ झगडा गरेर बुढो लिएर माइतीतिर गएका छन्। अब अहिले त उनीहरू उतै बस्न थालेका छन्।
जे होस् एक हिसाबले एकदम राम्रो भयो, आमा भएको भए गाली गरेर बसी खानु हुँदैन थियो।
15 दिन भइसक्यो उतैबाट अफिस आउने जाने गर्छ। अब त भिन्दै बस्ने गरी मात्रै आउँछ यो घरमा।
ल अब भो त यी माइली देवर पनि स्वास्नीको पुच्छर लाउँदा ससुरालतिर बस्न थालेछन् होइन त? अब ठिकै छ नि त बुढा, अब बेग्लै बस्न खोज्या होला, अब छुट्टाएर राख्दै भइगयो नि माइला माइलीलाई।
अब मैले मात्रै भनेर हुन्छ, बाआमासँग सल्लाह पनि गर्नु पर्यो। अब थाकेर पनि आयो होला। भित्र हिँड, म चिया पकाउँछु।
अब चिया पनि तपाईँले बनाउनु पर्छ, गाडीमा मान्छे म बनाएर खुवाइहाल्छु नि, अब त म आइहालेँ नि।
ल पकाइहाल्छु त।
ल हिँड्नु।
ल।
हेर कान्छा, अब सरकार परिवर्तन भयो भने त मेरो बुवाको पनि सरुवा हुन्छ।
किन र? तिम्रो बाबाको कुनै नेतासँग कनेक्सन छ कि क्या हो? हाम्रो गाउँमा आएको 2 महिना भएको छैन, फेरि सरुवा?
अस्थिर सरकार भएपछि यस्तै हो। त्यही पनि मेरो बाबा कुनै पनि पार्टीमा संलग्न हुनुहुन्न। त्यस्ता कर्मचारीलाई सबैले फुटबल बनाउँदा रहेछन्।
यो देशको व्यवस्था देखेर नि मलाई त वाक्क दिक्क लागिसक्यो। जो चाकरी गर्न जान्छ, जो भ्रष्टाचारी गर्न जान्छ, ऊ मात्र एकै ठाउँमा टिक्छ।
त्यही त भने हेर न, मेरो बुवाको 15 वर्षमा 35 ठाउँ सरुवा भइसक्यो भनेको।
बाबाको सरुवा हुने भयो भने तिमी पनि टाढा हुन्छ अनि हाम्रो माया पनि टाढा हुन्छ होला है।
टाढा भयो भने झन् धेरै गाढा हुन्छ नि। मेरो शरीर टाढा भए पनि यो मन त तिमीसँगै भइहाल्छ नि।
अह, म टाढा जान दिन्न तिमीलाई। अब बरु बाआमासँग सल्लाह गरेर घरमै भित्र्याउँछु।
अब तिम्रो घरको समस्या कहिले पनि समाधान हुँदैन। बाँसको झ्याङमा साह्रो करा झैँ हल्ला मात्रै हुन्छ, अनि म त्यो घरमा कसरी टिक्नु?
ए बाबा, जति मिलाउन खोज्दै मिल्दैन त मैले के गरौँ?
ओहो भाउजू, नयाँ दुलाई जस्तो धेरैमा झुल्किनु भयो त गाउँमा।
के गर्नु त नानी, आमा बिरामी हुनुभएको थियो, स्याहार सुसार गर्दाखेरि एक महिना जति लाग्यो, आज मात्रै आएको।
त्यस्तो राक्षस जस्तो सासूले कसरी बिदा दिन् त? घर छिर्नु त दिन्।
म आउँदाखेरि त आमा त माइत जानु भइसकेछ।
भनेपछि 7:30 दशा आजलाई चाहिँ टरेछ, तर ढिलो चाँडो महाभारत चाहिँ निकाल्छिन् तिनले।
आ नानी, कहिले पो खुसी हुने हो र, जति मरिमेटेर काम गरे पनि देख्ने होइन।
माइली बुहारीले पनि ढाड सेकाइदिन् क्यारे। कान्छो छोरोको पनि बिहा गर्नु पर्यो भन्थिन्, ल परे केटीले मरे मानेन।
ओहो हो र, त्यसो भए हाम्रो देवर बाबुको लभ परेछ।
ल तपाईँ पनि गाउँभरि हल्ला छ त, मोडर्न देउरानी आउँदैछिन्, खै कसरी टिक्लिन्।
देवर बाबुले त आफू जस्तै खोज्नु भयो होला नि। अनि साँच्ची नानी, केटी चाहिँ कस्ती छिन्, कसकी छोरी हुन्, घर कहाँ हो?
ओडाको सचिव के त बाहिर जिल्लाबाट सरुवा भएर आएको, रामेको घरमा डेरा गरेर बस्छ नि बाउछोरी।
हो नानी, एकदम राम्रो समाचार सुनाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद है। अहिले मलाई हतार पनि छ, गएँ।
कसरी राम्रो बनाऊ? झन् विदेश गएर टन्न पैसा कमाएर तिमीलाई राम्रोसँग धुमधामले बिहा गरौँला भनेको।
अरूलाई राम्रो भयो नि नभए नि मलाई चाहिँ राम्रो भयो। सायद मेरो मायाको कारण अब हामी छुटेर बस्नु पर्दैन।
त्यो देशमा भिसा नलाएर के गर्नु? अर्को देशमा ट्राई गरिहाल्छु नि। नेपालमा बस्नै मन छैन।
अह, तिमीलाई भाग्यले काहीँ नजाऊ भनेको छ। एकचोटि ट्राई गरिहाल्यौ, म पनि चुप लागेर बसेँ।
एकैपल्टमा त के हिम्मत हार्नु र?
अब यहीँ केही व्यापार गर, नभए सानोतिनो जागिर खोजेर खाऊ।
खै सामान्य जागिर खाएर तिम्रो इच्छा रहर पुरा गर्न सकौँला र?
मलाई बरु सामान्य जीवन मन्जुर छ, मेरो आँखाबाट टाढा नजाऊ।
ठिकै छ त, तिम्रो खुसी नै मेरो खुसी हो। तिम्रो खुसीको लागि म जे पनि गर्न तयार छु नि।
Really, I love you.
Love you too.
दिदी कहाँ पुगेर आउनुभयो टाढै? ए म उता पर डाँडासम्म पुगेर आएको।
तपाईँको त गाउँमा खुब गाइगुइ चलेको छ त।
कसले भन्ने तिमीलाई यो भएको नभएको हावा कुरा?
हावा नचली पात त हल्लिँदैन दिदी, दालमा केही त कालो छ।
के प्रेम गर्नु पाप हो र? गाउँमा यत्रो हल्ला भएछ। यो गाउँलेहरूको कामै यस्तै हो, अर्काको तिल जत्रो कुरालाई पहाड बनाउने।
अपराध त होइन, तर पनि यो सहर जस्तो होइन, गाउँ हो। यहाँ प्रेम गर्ने पहिला जाने कुरालाई राम्रो मानिँदैन।
सबैको मागी बिहे नै हुन्छ भन्ने कहाँ लेखेको छ र? लभ म्यारेज पनि हुन सक्छ।
यो शब्द ठिक छ दिदी, तर लुकीछुपी माया गर्नु पर्यो, कसैले नदेख्ने गरी।
यो कसरी सम्भव छ? कोही न कोहीले त देख्छ नि त।
त्यसो हो भने छिटोभन्दा छिटो बिहे गर्नु न, गाउँलेको मुखमा बिर्को लागिहाल्छ नि।
भन्नासाथ लगन जुर्छ र?
दैवले चाहे जुराइहाल्छ नि।
पहिला चाहिँ परिवारले नि त मान्नु पर्यो नि।
नमानी टाप कस्नु न, सकेको नि।
भाउजू तपाईँ आउनुभयो? कहिले आउनुभयो?
ल बाबु पनि अब जुरुक्क उठेर हिँडादेखिबाट एकैचोटि सुत्ने बेला आउनुहुन्छ। एउटै घरमा बसेको भाउजूलाई पनि कहिले आउनुभयो भनेर सोध्नु पर्ने दिन आयो होइन त?
त्यस्तो होइन भाउजू, आज बिहानै जरुरी काम पर्यो, त्यही भएर निक्लेको।
आ बाबु, तपाईँको जरुरी काम मलाई राम्रोसँग थाहा छ। म महिना दिन के माइत बसेको थिएँ, तपाईँको त ठुलै प्रगति भइसकेछ।
ए कस्तो प्रगति कुरा गरे भाउजू तपाईँले? ए जागिरको कुरा गर्नुभयो होला होइन? अँ चाँडै मिल्छ अरे अब।
आ बाबु, धेरै कुरा नछल्नु, मलाई तपाईँको कुरा सब थाहा छ। अनि साँच्ची आजकल त तपाईँको खुब लभ परेछ अरे, खै हेरौँ न हुनेवाला देउरानीको फोटो मोबाइलमा त होला नि।
ह्या भाउजू, अब किन फोटो हेर्नुहुन्छ? अब म बिस्तारै तपाईँहरूलाई प्रत्यक्ष मान्छे नै भेटाउँछु। ल हिँड्नुहोस्, बरु घर गएर कुरा गरौँला।
ल हेर्नुहोस् बाबु, अब तपाईँले बिहे चाहिँ सकभर चाँडै गर्नु पर्यो।
खै भाउजू भने त हो, तर
तर सर केही पनि होइन, खुरुक्क घरमा हिँड्नु, घरमै गएर सल्लाह गरौँला। ल हिँड्नु हिँड्नु, खालि चारतिर हिँड्या छ हिँड्या छ।
अब हेर्न के बाँकी छ र नानी, मात्र तिम्रो कारणले अब हाम्रो बिग्रेको घर बन्न सक्छ। हेर, माइलो पनि घर ज्वाइँ बस्छु भनेर स्वास्नी च्यापेर ससुरालीतिर गयो। यदि तिमीलाई कुनै समस्या छ भने भन, हामी कान्छाको बिहे अन्तै गरिदिन्छौँ। यदि होइन तिमी कान्छालाई माया गर्छौ भने चाँडै बिहे गर्ने निर्णय गर। यदि तिम्रो त्यस्तो कुनै पारिवारिक समस्या छ भने प्लिज म तिमीलाई हात जोडेर बिन्ती गर्छु, कान्छाको बिहे गर्ने बाटो खोलिदेऊ।
कुरा त्यस्तो होइन दादा, मैले कान्छालाई एकदमै धेरै माया गर्छु। राजनीति उतार चढावले गर्दाखेरि मेरो बाबाको जागिर पनि अलिकति धर्म सङ्कटमा परेको छ। हाम्रो देशमा अलिकति सुख शान्ति छायो भने बुझ्नुहोस् हाम्रो जीवनमा पनि खुसी आयो।
यो देशमा त सधैँ यस्तै हो, जहिले अशान्ति, जहिले सत्ता अनि कुर्सीको लागि लडाइँ। यो राजनीतिको भुमरीमा तिमीहरूको माया प्रेम चाहिँ कसरी आयो हँ?
बुवा सरकारी जागिरे, बुवालाई यो गाउँबाट अर्को ठाउँमा सरुवा रोक्नलाई नै एकदमै गाह्रो भइरहेको छ। कुन दिन कहाँ सरुवा गरिदिन्छ थाहा नै छैन। ढुक्कसँग एक वर्ष यहाँ बस्ने हो भने बिहेको टुङ्गो आफै लाग्थ्यो।
के त हाम्रो देशको भविष्य अन्यल भए चाहिँ तिमीहरूको प्रेम अनि विवाह पनि अब अन्यलमै हो त?
सायद त्यस्तै भन्नु पर्ला दाइ, बुवा फ्रेस मुडमै हुनुहुन्न। यस्तो बेलामा मैले आफ्नो स्वार्थको कुराहरू बुवाको अगाडि कसरी राख्न सक्छु ल भन्नुहोस् त दादा।
तिम्रो बुवाको सरुवा भयो भने पनि घुमी फिरी पेन्सन पाक्न सक्छ, तर तिमीले तिम्रो भविष्यको सही निर्णय गर्न सकिनौ भने नि जिन्दगी अन्धकार हुन्छ। विचार गर बेलैमा।
मेरो भविष्य भनेको नै मेरो बुवा हो। बुवाको खुसीको अगाडि मैले मेरो एक पाइला पनि अगाडि चाल्न सक्दिनँ। अब केही दिन पर्खिनुहोस् दादा, नेताहरू खिचडी पकाउँदैछन्, हेर्दै जाउँ दादा यसको असर कतिको पर्दो रहेछ यो सरकारी कर्मचारीहरूको सरुवा बढुवामा, त्यसपछि सोचौँला।
आफू त सोझो मान्छे, यो राजनीतिले तिमीहरूको प्रेमलाई समेत छोएको देखेर दङ्ग परेको छु। अनि अर्को कुरा नि, गाउँमा कुरा काट्न थालिसके, कान्छा र तिम्रो बिहे गरिदिएर घरजम गराइदिनु पर्ने, नत्र एकदमै बदनाम भइसक्यो। तिमी राम्रोसँग मेरो कुरा बुझ्ने कोसिस गर।
म भए पनि नभए पनि हजुरले आफ्नो घरलाई एकदमै राम्रो बनाउनु न।
त्यो तिमीले भनेको कुरा त ठिक हो, तर हेर, कान्छाको बिहे गरेर अंश भाग लाउनु पर्यो। माइला माइली न्यु खोजिरहेका छन्, अंश मागिरहेका छन्। बा आमा कोसँग बस्ने हो टुङ्गो लाउनु पर्यो। हामी कहाँ बस्ने हो, कोसँग बस्ने हो त्यसको निर्णय गर्नु पर्यो। तिमीहरू कसरी बस्छौ त्यसको पनि निर्णय गर्नु पर्यो। खै मैले तिमीलाई कसरी सम्झाउँ के?
ल म हिँड्ने बित्तिकै कहाँ गयो होला है ढोकामा चुकुल हालेर। तपाईँको दाईको पारा पनि बुझ्नै गाह्रो।
खै हाम्रो दाइ कहिले घरमा भए पो, सायद गोठमा जानुभयो होला।
त्यही त, कतै देखिँदैन।
तर भाउजू तपाईँ माइत गएदेखि दाइले धेरै दुःख पाउनुभएछ।
मलाई थाहा छ बाबु, म नहुँदाखेरि मैले गर्ने काम सबै दाइले गर्नुभएको होला। घाँस दाउरा, मेलापात, वस्तु भाउ यताउति सबै काम गर्नुभयो होला। कति गाह्रो भयो होला है तपाईँको दाइलाई।
भान्साको काम सबै माइली भाउजूले गर्नुहुन्थ्यो। माइली भाउजू माइत गएपछि त सबै दाईको काम। हामीले त मिठो मसिनो खान नपाने कति दिन भइसक्यो।
दाइले मिठै खाना बनाउनुहुन्छ होइन र?
खै आमाको कचकचले होला, कहिले भात बसालेर दुध दुहुन गएछ, आउँदा भात काँचै, कहिले तरकारीमा नुनै लागे आउँदैन।
एकसुरले काम गर्नुभयो भने सबै काम एकदम मैले भन्दा पनि राम्रो गरी गर्नुहुन्छ, तर काम गर्दाखेरि यो कचकच गरेको चाहिँ फिट्टिकै मन पर्दैन।
आमाको बानी थाहा छैन त तपाईँलाई?
साँच्ची बाबु, बुवा सरबाट कहिले आउनुहुन्छ रे?
खै भाउजू, सायद नेपालमा प्रधानमन्त्री फेरिपछि आउनुहुन्छ होला। 2 वर्ष नि लाग्न सक्छ, 2 दिन पनि लाग्न सक्छ।
ए बुवाको पारा नि के हो के हो। ल त ल जाउँ हिँड्नु, म चिया बनाउँछु।
ल हिँड्नु, कस्तो जाडो जाडो छ।
ए भनेपछि कान्छी दिदीको बिहेपछि खाना पाइने भयो होइन त?
यो सरकारको पनि टुङ्गो छैन, कान्छीको बिहेको पनि टुङ्गो छैन।
बिहेसँग सरकारको के कनेक्सन?
अब कान्छी दिदीको बुवाको सरुवा भयो भने रुकुम रोल्पातिर हुनसक्छ, अनि कसरी हुनसक्छ बिहे?
बिचरी कान्छी कत्रो सपना र आश बोकेर बसेको थिए, सब चकनाचुर हुने भयो।
यो सरकारी कर्मचारीको छोरी हुन पनि गाह्रै रहेछ। जता जता बाउको सरुवा भयो त्यतै त्यतै छोरी जानुपर्ने।
त्यो त आफू घरमै बसे नि हुन्थेन र?
हुन्थ्यो, उनीहरू सरकारी क्वार्टरमा बस्दै आएका छन्, उनीहरू घर जग्गा पनि छैन रे। ए कान्छीले त्यसो भने कान्छालाई धोका दिन्छन् त उसको बाउको सरुवा भयो भने?
खै यस्तो त नगर्नुपर्ने, अब हेर्दै जाउँ न।
होइन, आउनु पाएको छैन कामको सक्छ के हो तिमीलाई? एक दिन त आज आनन्दले घरमा आराम गरेर बस्या पनि त हुन्थ्यो नि, काम नगरी हुँदैन।
आ बुढा, आराम गरेर के गर्नु भने गोठमा गएको हरियो पऱ्यो एक त्यान्द्रो रहन्छ। त्यो सुकेको पराल खाँदा खाँदा गाईले दुध ठप्पै दिन छोड्यो। हरियो पऱ्यो खाँदै भने अलिअलि दुध दिन्छ कि भनेर घाँस काट्न हिँडेको।
मैले त्यसो भन्न खोजे होइन लाठी, धेरै भयो तिमीले भारी नबोकेकी। आज आराम गर, गाह्रो गरुको नगर, फेरि थकाइ लाग्ला पो भनेको त।
बुढा, एक महिनासम्म त तपाईँले धेरै दुःख गर्नु भइसक्यो, अब त म आएँ, तपाईँलाई भारी बोकाएर म खुट्टा पसारेर खान सक्छु?
यदि त्यो दिन साँच्चै आयो भने खानु परेन?
त्यो दिन मतलब म बिरामी परेँ भने?
बिरामी त बिरामी, अर्कै बिरामी क्या, सुत्केरीवाला।
हे बुढा, त्यो बेलाको कुरा त हाम्रो अधिकारै हो नि, खुट्टा पसारेर मासु र भात घिउ खाने।
तर खोइ भगवान्ले त्यो अधिकार खोसे जस्तो छ। जहिले तिमीलाई माइत पठाएको पठाइ गर्छन्।
हे यो बदमास मान्छे, खुरुक्क जानु, भोक लाग्यो होला, खाना खानु, कान्छा पनि घरमै हुनुहुन्छ, पानी आउनुलाई म त घाँस लिएर हाल्छु एक डोको।
ल चाँडो गर है, पानी पर्न लागिसक्यो।
ल ल ल ल।
ल ल ल।
बिचरा मेरो बुढालाई आफ्नो सन्तानको मुख हेर्ने ठुलो रहर रहेछ। रहर त आमा बन्ने मलाई पनि कहाँ नभएको र, तर के गर्नु, गर्भ कोखमा आउने बित्तिकै खेर जान्छ। घरको गाह्रो गोरुको कामले गर्दा गर्वै रहँदैन। जबसम्म कान्छा बाबुको बिहा गरेर सबै भिन्न बस्दैनन्, सायद भविष्यमा हामीले सन्तानको मुख देख्न लेखेकै छैन।
हेर बुढी, हुन्देऊ नरौ, सायद हाम्रो कर्ममा यस्तै लेखेको रहेछ। मैले कत्रो ठुलो सपना देखेको थिएँ, हाम्रो सन्तान यो आँगनमा खेल्छ भनेर, तर तिम्रो त्यो रित्तो कोख भरिन नपाउँदै हाम्रो सारा खुसीहरू दैवले चुडेर लग्यो।
बुढा, मैले झ्यालले नसक्ने भन्दा बढी ठुलो भारी बोकेर आज यो मेरो पेटमा भएको बच्चा गयो बुढा। म पापी हो, मैले मेरो बच्चा खाएँ बुढा।
गाह्रो गरुको नबोक, जे पर्छ म बोक्छु भन्दा मेरो आँखा छली छली गर्यो त म के गरौँ?
काम नगरिकन आमाले घरमा बसी टिकी खान दिए पो त। त्यही माथि पनि मलाई घरको काम सघाउने तपाईँ बाहेक को छ र? वस्तु भाउ कराएको म कसरी सुन्न सक्छु? तपाईँ आफै भन्नु त।
अब जे हुनुभयो, तिमीसँग म आज एउटा वचन माग्छु। अब जस्तो सुकै गाह्रो गरुङ्गो पनि तिमी दुई जिउ भयो भने कहिले पनि बोक्ने होइन, बुझ्यौ?
कुरा त्यसो होइन, बरु तपाईँ चाहिँ मलाई एउटा वचन दिनु न।
कस्तो वचन भन त?
जबसम्म हाम्रो कान्छा बाबुको बिहे हुँदैन, हामी छुट्टिँदैनौँ नि, तबसम्म म बच्चा जन्माउन सक्दिनँ।
तबसम्म त धेरै ढिला हुन सक्छ सरू।
हेर्नुहोस्, यो अवस्थामा काम सघाउने मान्छे कोही पनि छैन। कान्छी देउरानी आउँछ, अलिकति सघायो भने अनि मात्रै बच्चा जन्माउला।
कान्छी पनि माइली जस्तै दिउँसै सुत्ने र तिमीलाई दलाएर खानी पऱ्यो भने के गर्छौ नि?
त्यो बेलाको कुरा पछि नै सोचौँला। फेरि पनि मेरो जिउ बिग्रेको, बच्चा खेर गएको के तपाईँले हेर्न सक्नुहुन्छ?
अह, सक्दिनँ। सायद तिमीले ठिकै भन्यौ, आमालाई हामी होइन, हाम्रो काम प्यारो छ। त्यही माथि म सौतिनी छोरा, तिमी सौतिनी बुहारी। तिम्रो र मेरो सन्तानभन्दा माइला माइली र कान्छाको बिहा गरेपछि कान्छा कान्छीको सन्तान प्यारो हुन्छ आमालाई।
त्यसैले त भन्दैछु बुढा, म यो भुमरीमा सन्तान जन्माउन सक्दिनँ, मलाई केही समय दिनुहोस्।
तिम्रो खुसी नै मेरो खुसी हो। हेर, तिमी धेरै कमजोर भएकी छेउ, हिँड भित्र, औषधि पनि खानुपर्छ। ल हिँड, ल बिस्तारै आऊ।
सायद अब मेरो बुढाको परीक्षाको घडी सकिए जस्तो लाग्छ। कान्छाको बिहे गरिदिनु पाए बाबुआमा हेरिन् भने बरु म भिन्नै बस्छु अनि बल्ल सन्तान जन्माउँछु, नत्र मेरो जिन्दगी त्यत्तिकै खेर जान्छ।
ओहो भाउजू नमस्कार, धेरैमा देखिनु भयो त, कहिले आउनुभयो?
नमस्कार बाबु, म त अघि भर्खर आएको बाबु। अनि के हो त, एक्लै हो त, जोडी खै त बाबु?
भाउजू अब सधैँ एक्लै होला जस्तो छ, अब जोडी सोडी क्यान्सल, विदेशतिर पनि क्यान्सल, अब यतैतिर केही व्यवसाय गर्नु पर्ला।
ओहो बाबु, एकदम राम्रो विचार गर्नुभएछ। अब जहाँ गरे पनि दुःख नगरिकन पैसा आउँदैन, अब विदेश गएर पनि पैसा कमाउने होइन, दुःख नगरिकन बरु आफ्नै ठाउँमा केही गरेर बसे राम्रो हुन्छ।
हो भाउजू, विदेश जाने कुरा पनि क्यान्सल गरिदिइहालेँ, अब यही देशमा केही व्यवसाय गर्नु पर्ला। विदेश गएर पैसा सैसा कमाएर बिहा गरौँला भनेको अब त बिहा नगरी सुखै नहोला जस्तो।
अब जहिले गरे पनि बिहा गर्नु परिहाल्छ बाबु, चाँडै बिहा गर्नु बरु। म पनि तपाईँको बिहेमा रतोली खेल्न आउँछु।
ल भाउजू, अब पछिको कुरा पछि नै सोचौँला, अहिले म गएँ, खेल्नुपर्छ र त्योली।
हस् हस् बाबु।
आमाको कराउनी बानी सधैँ सुन्नी पर्या भएर हो कि मलाई त आमा नहुँदा घरै सुन्ने पो लागिरहेछ।
मलाई त 2 दिन भए पनि आनन्द लागिरहेछ। घरि त्यो भएन घरि त्यो भएन भनेर कचकच मात्र गर्छन्।
हेर भाइ, आमाले हाम्रै लागि भनेको हो। आखिर आमाले मरेर पनि के लाने हो र भन त? सबै छोडेर जाने होइन र?
यदि त्यसो हो भने आमाले किन जग्गा बेच्न दिनुहुन्न? सबैले जग्गा बेचेर व्यापार गर्न थालिसके। हिजो साइकलमा हिँड्ने त्यो च्याङ्ग्रे माइलो आज कारमा हिँड्छ।
यसरी जग्गा बेचेर मोज गर्ने भनेको दुई दिनको लागि मात्र हो। फेरि हामीलाई न ऋण छ न कसैको बे गर्नु छ। यदि तँ बे गरिहाल्छस् भने पनि दुई चार आना बेचौँला, नत्र किन बेच्ने भन त?
त्यही जग्गा नबेचेर त मेरो बिहे नभएको।
के भन्दैछस् कान्छा त? कतै त बौलाउन त आँटिनस्?
हो दाइ, गाउँमा सब साथीहरूले नयाँ घर बनाइसके। साथीभाइको अगाडि आफ्नो घर देखाउन पनि लाज हुन्छ। यस्तो घरमा मेरो साथीहरू जन्ती बोलाएर म कसरी बिहे गर्न सक्छु?
हेर, खोक्रो आडम्बर देखाएर समाजमा धाक देखाएर र शान देखाएर बिहे गर्ने होइन हामी। हामी जे छौँ जस्तो छौँ देखाउनको लागि के लाज? प्रशस्त अन्न आउने खेतबारी छ, पानी नचुइने घर छ, के फरक पर्छ भन त?
त्यसैले त भन्दैछु, त्यो जग्गाहरू भएर मात्र के काम? सधैँ काम गर्नको मात्रै दुःख। बरु त्यो जग्गा बेचेर नयाँ घर बनाऊँ, समाजमा हाम्रो स्तर बढाऊँ, अरूले हामीलाई हेप्न सक्दैन।
घर र गाडी नहुँदैमा कसैले हेप्छन् भने केही नाप्दैनन् भाइ। अरूको चार आनामा बनेको ठिङ्ग घर होला, हाम्रो त रोपनीका रोपनी जग्गा छ, यत्रो घर छ, बारी छ, के को डर भन त? हिङ नभए पनि हिङ बाँधेको टालो छ भाइ हामीसँग। अरूसँग त्यसरी फुर्ती नै गर्ने हो भने त्यस्ता घर दुई चारवटा भन्या भन्या जस्तो र दुई चारवटा गाडी लाइन लगाएर किन्ने हैसियत छ हाम्रो।
मुखले जोडेर हुन्छ, लासामा सुन्छ कान मेरो बुच्चै। त्यही खेत हेऱ्यो, बस्यो, रमायो। यहाँ घरमा कोही पाहुना आयो भने बस्नै मान्दैनन्। सबैको जीवनशैली आधुनिक भइसक्यो। यस्तो थोत्रो घरमा को बस्छ अहिले?
हेर कान्छा, जुन यो घरलाई तैँले थोत्रो घर भन्दैछस् नि, यसमा हाम्रो बाजे बराजुको रगत पसिना मिसिएको छ, बुझिस्? अनि अर्को कुरा, आफ्नो घर बिल्डिङ बनाएर होम स्टे भन्दै पुराना पुराना यस्तै घर खोजेर हावा खान हिँड्नेको अहिले पनि समाजमा कमी छैन। अलिकति समयलाई कुर्न सिक कान्छा, त्यसपछि हाम्रो यो घर नै सबभन्दा बहुमूल्य र महँगो हुँदै जान्छ।
सायद होला दाइ, तर आफ्नो साथीभाइको घर देख्दा आफ्नो घर देखाउन पनि लाज लाग्छ।
के त कान्छा, त्यसो भए बाआमा गरिब छन्, च्यातिएको लुगा लाएका छन् भने आफ्नो बाआमा भनेर नचिनाउने त?
धेरैले त नचिनाउने रहेछ, तर हाम्रो त्यस्तो छैन दाइ।
भनेपछि परि आयो भने तेरा साथीभाइको अगाडि मलाई र भाउजूलाई हामी दाजु भाउजू होइन, यो घरको नोकर नोकर्नी भनेर चिनाउने रहेछस् तैँले।
त्यतिसम्म त कहाँ गर्न सक्छु र दाइ म? अरूले त्यस्तो गरे पनि म त्यस्तो गर्दिनँ। तैपनि अरूको परिवारको जीवनशैली हेर्दा र हाम्रो परिवारको जीवनशैली हेर्दा दिक्क लाग्छ।
के गर्छस् त बाबु, गाउँले बाआमाको कोखमा जन्म लिन पुगिस्, सहरिया बाउआमाको कोखमा जन्म लिएको भए आज यो गुनासो गर्थिनस् होला है। तैपनि गाउँघर नै भए पनि, तँ गाउँमै जन्मेको भए पनि हामीले तँलाई केही कमी गर्दै झैँ त लाग्दैन।
सब पुगेको छ दाइ, तर मेरो एउटा बिन्ती छ तपाईँलाई, यो घर भत्काएर नयाँ घर बनाऊ, अनि त्यसपछि म बिहे पनि गर्छु।
हेर भाइ, म यो घर भत्काउँदिनँ। तिमीहरूलाई नयाँ घर बनाउनु छ भने तल सडकमा गएर बनाऊ। म यो घर किन भत्काउँदिनँ थाहा छ? जब म घरको छानामा हेर्छु नि, तब झलझल्ती मेरो हजुरबुवा हाँसिरहेको देख्छु। अनि म यहाँ अगाडि हेर्छु नि, मेरो हजुरआमाको न्यानो काख बाल्यकालको अवस्था सम्झिन्छु। त्यसैले म यो घर भत्काउन दिन्न, बुझिस्?
सरी दाइ, मैले तपाईँको मन दुखाएँ। जाऊ हेर्नुहोस् खाना।
आइन्दा यस्तो कुरा नगर, तैँले भत्काइस्। त्यसै रहेछ होइन मलाई।
ए बुढो बुढो पक्नु त,
के भयो फेरि किन?
बर्बाद भएछ नि त्यो जेठी त घर आइछ त।
माइत गएको मान्छे घर नआएर के पहिले जाओस्?
कुरा त्यसो होइन, अब आजै हामी घर जाऊँ।
अब एकैचोटि भिन्दै बस्ने तरिकाले जाने भने होइन तिमीले?
हो, तर त्यो जेठीले आमालाई हातमा लिएर सबै सम्पत्ति खान्छिन्, बरु घर जाउँ।
एकै दिन कहाँ खान्छे? दुई चार दिन पख, त्यसपछि जाउँला।
2-4 दिनमा त धेरै ढिलो हुन्छ।
आजै चाहिँ किन नि? किन के भयो? मलाई अफिसमा ढिलो भयो ल भन।
पछि तपाईँलाई जेठा र कान्छा मिलेर भुसमा सुताउलान्, यहाँ बस्नु।
हेर नानी, मलाई तिम्रो बारेमा मेरो देवर बाबुले सबै कुरा भन्नु भइसक्यो। मेरो बुढाले पनि भेट्नु भएछ। मेरो कान्छा बाबु अब तिम्रो हातमा, चाँडै हाम्रो घरमा भित्रिनु पर्यो।
अब मलाई पनि हजुरको घरमा भित्रिन मन नलागेको कहाँ हो र? अब मैले पनि बाबालाई यो कुराहरू भन्नै सकिरहेको छैन। अब यो सबै कुरा मैले बाबाको मुड हेरेर भन्नुपर्ने हुन्छ। अहिले बाबा एकदमै टेन्सनमा हुनुहुन्छ, त्यही भएर मैले के पनि भन्न सकिरहेकै छैन।
ढिलो चाँडो बिहे त गर्नै पर्छ। हाम्रो घर एकदमै लथालिङ्ग छ। तिमी आएर सबै सम्हालिदिनु पर्यो। तिमी आयो भने भण्डारको चाबी आमाले तिम्रो हातमा बिसाउनुहुन्छ।
म हजुरको घरमा हजुर जस्तै गरेर काम गर्नको लागि चाहिँ आउन सक्दिनँ है दिदी।
तिमी बस, मेरो कान्छा बाबुलाई सम्हाल। खेतीपाती वस्तुभाउ सब म आफू सम्हाल्छु।
सायद कान्छाको बिहे गरिसकेपछि तपाईँहरू तिनजना तिनतिर बस्नुहुन्छ होला, तर मलाई त्यो फुटेको घर होइन, जुटेको घर हेर्नु छ।
त्यो त अब कसको मनमा को पस्न सक्छ र? माइली बिहा गरेको त्यत्रो वर्ष भइसक्यो, अहिलेसम्म मैले रिस गरे होइन, सुती सुती खाएकी छे।
म त्यस्तो पनि होइन, आफ्नो शरीरले धान्न सक्ने जति काम गर्नै पर्छ। अब मैले घाँस दाउरा गर्न नसकौँला, तर घरको सरसफाइ, खाना पकाउने काम, लुगा धुने काम त गर्न सकिहाल्छु नि दिदी।
तिमीले त्यति गर्यौ भने पनि मेरो लागि लाख हुन्छ। आमा बोल्न चाहिँ एकदम तितो बोल्नुहुन्छ, तर मनको चाहिँ सफा हुनुहुन्छ। कान्छा बाबुलाई एकदम धेरै माया गर्नुहुन्छ। तिमी कान्छी भएर आएपछि तिमीलाई त आँखामा सजाउनुहुन्छ।
त्यो सब माया पाउने त आफू गुनाह होइन र दिदी?
त्यो पनि होइन रहेछ। मेरो बुढा सौतापट्टिको पर्नुभयो। माइला र कान्छालाई आमाले पाएको हेर्ने दृष्टिकोण र माया गर्ने तरिका एकदमै फरक छ।
म आएपछि त्यो भेदभाव पनि सबै अन्त्य गरिदिन्छु, बस मलाई केही समय दिनुहोस्।
नानी, तिमीले दिदी भनिहाल्यौ, मेरो पनि बहिनी छैन। अब त्यो घरमा देउरानी जेठानी होइन, दिदी बहिनी बनेर बस्नुपर्छ। ल त अहिले मलाई हतार छ, म जान्छु है।
हुन्छ।
ल।
कान्छाले त मलाई मेरो भाउजूहरू कोही पनि राम्रो हुनुहुन्न भन्थ्यो त, तर मलाई यो जेठी भाउजू भेट्दा त एकदमै राम्रो लाग्यो।
के हो दिदी, आज पनि टिकटक बनाउनु टाढातिर हो कि क्या हो?
हो त नानी, हिजो बनाएको भ्युज नै आएन अनि फेरि आज पनि बनाउनु पर्यो भनेर हिँडेको म त।
म पनि तपाईँसँगै जान्छु ल, मलाई पनि तपाईँको टिकटकमा हाल्नु न।
तिमीहरू पढ्ने मान्छे टिकटकको पछि नलाग, घरमै पढेर बस्छ।
अँ, मभन्दा साना सानाले त कस्ता राम्रो राम्रो बनाउँछ, मेरो त टिकटक आइडी पनि छैन।
बाबा मम्मीलाई गतिलो मोबाइल किनिदिनु भन न, अनि बरु म आफै तिम्रो टिकटक आइडी खोलिदिउँला।
अँ, भनेको त हो नि, जति भने पनि किनिदिनु हुन्न। तँलाई मोबाइल किनिदिने पैसाले त 6 महिना खान पुग्छ भन्नुहुन्छ।
बरु 6 महिना भोकै बस्छु, तर साथीभाइहरूलाई देखाउनको लागि भए पनि 30,000को मोबाइल किनिदिनु भन न तिम्रो बाबा मम्मीलाई।
आमामामा, 30,000, त्यो त मेरै मम्मी बाबाले पनि देखाएको छैन होला।
अनि के यत्रो ठुलो सपना देखाउँदै हिँड न, मेरै मोबाइलमा बनाउला।
हेर साथी, तैँले पनि विदेश नजाने निर्णय गरेछस्। अब तँ र म मिलेर यहीँ व्यापार गरेर टन्न पैसा कमाउनुपर्छ।
दौरा न सौरा खल्ती बने झैँ व्यापार गर्नलाई टन्न पैसा हुनु परेन, त्यत्तिकै बिजनेस हुन्छ।
तैँले विदेश जान लिएको ऋण छँदैछ नि, त्यो खोइ त नि।
ए मेरो पैसा पो ताकेर त्यो त मैले तिर्दैछु साउलाई।
किन हतार गरे होला तिर्नलाई?
अनि नतिरेर कति ब्याज मात्रै बढाएर राख्ने।
दाजुभाइ सल्लाह गरेर नत्र यसो एउटा पसल खोल्न हुन्थ्यो।
अरू त को तैँले मेरो जति लगानी तैँले चाहिँ कहाँबाट ल्याउँछस् है?
तँ पैसा लगाउँथिस्, बुद्धि र परिश्रम म लगाउँथेँ।
भो धेरै नखोक, तेरो परिश्रम मैले देखाएको छु। तेरो आमाले तँलाई काम नगर भनी भनी टुप्याएर आवारा बनाइसकिन्। विचार गर है।
त्यसैले त बाउआमाको सम्पत्ति बिना कमाउन सिक्दैछु, नत्र कान्छी बिहे गर्ने मान्दिनँ।
तँ जस्तो आवारालाई धन्न कान्छीले माया गरेको छ।
आज तिमीले मलाई अफिस जान पनि दिएनौ, घर पनि नबस भन्छौ, ससुराली पनि नबस भन्छौ, गरौँ के त मैले?
अनि उता घरमा अंश फुत्किन लागिसक्यो, अनि यहाँ बसेर हुन्छ त? यहाँ त तपाईँ घर ज्वाइँ बस्ने भएपछि सम्पत्ति अप्ताली आइहाल्छ नि, किन पिर गरेको? पहिला घरको हात पार्नु परेन?
घरमा बुवा आमा पनि हुनुहुन्न, यस्तो बेलामा घर कसरी छोडेर जाने?
बाआमा काशी गएको फर्किँदा 10 दिन लाग्छ, 10 दिनमा त उता के हुन्छ के हुन्छ, सब जेठी र कान्छी मिलेर खाइसक्छन्।
बिहे नगरिकन कान्छीले कसरी खान्छे?
कान्छाले देशी खाँदैन।
तिमीलाई वनको बाघले होइन मनको बाघले खाला जस्तो छ। हे भगवान्।
अनि केटा कामदाम कस्तो चलिरहेछ त?
के कामदाम चल्ने, विदेश जाने चक्कर छ अनि छोडिहाल्यो, अहिले बेरोजगार भएर बसिरहेछ।
अनि बिहे कहिले गर्छस् त?
अब बिहे त गर्ने भने नि केटी त गरौँ गरौँ बिहे गरौँ भनिरहेछ नि, अब के गर्नु? बिहे लगन कहिले जुट्ने हो?
लगन त जुराएपछि जुरिहाल्छ नि, बिहे गर्ने आँट मात्र गर्नु पर्यो नि।
यो साल बिहा गर्दिनँ यार, बरु यसो व्यापार गर्ने सोच बनाएको छु।
यसो फुर्सद भएला मेरो कृषि फर्मतिर आए पनि हुने, काम सकेपछि अलिअलि दाम पनि दिन्थेँ।
अब फुर्सद भयो भने त सघाउन आइहाल्छु नि यार, के टेन्सन लिइरह्यो भने।
ल अरू केटा जस्तो ट्याफेर आवारा भएर नहिँड्ने।
म केही पनि खाँदिनँ।
हो गुड, हुनुपर्ने यस्तै हो, नत्र स्वास्थ्य र परिवारमा दुवैले असर पर्छ। ल त अहिले म लागेँ है त।
गर्छ असर।
भाउजू कता गएर आउनुभयो? कस्तो भोक लागिरहेछ भने खाजा बनाउने होइन?
कता गएर आउनु बाबु? घाँस लिएर आएको। अनि साँच्ची आज मैले तपाईँको कान्छीलाई भेटेँ नि।
ओ कान्छीलाई? ओ मेरी भाउजू। अनि के भने त भाउजू कान्छीले? अनि मसँग बिहे कहिले गर्छ रे?
ल हेर न, लाज नभएको मान्छे, बिहेको कुरा भनेपछि कति खुसी भएर सोधेको। तपाईँ र तपाईँको दाइ जस्तो हो र मैले राम्रोसँग सम्झाएको छु। अब हप्ता 10 दिनभित्रमा म निर्णय दिन्छु भनेकी थिएँ।
यो साल मेरो बिहे भयो भने मेरो भाउजूलाई भने जस्तै सारी हालिदिन्छु। कस्तो लाग्यो त हुने होला देउरानी?
साडी पाउने त मेरो त हक अधिकारै हो, त्यो लाएर म छमछम नाच्नु परेन। जे होस् तपाईँको रोजाइलाई त एकदम माने मैले, जोडी त एकदम सुहाउँदिलो छ भने।
दाइ र तपाईँको जति छ भाउजू।
ल बाबु पनि हाम्रो भन्दा पनि एकदम राम्रो छ, मलाई विश्वास छ तपाईँहरूको जोडी एकदम सफल अनि राम्रो हुन्छ।